के भइरह्यो यो? अब यो आउट अफ अल the जुन कन्फ्लिक्टहरू भइरहेछ संसारमा, इजरायल प्यालेस्टाइन हेरिरहेको थियो हामीले, रसिया युक्रेन हेरिरहेको थियो, अरू अरू ठाउँको चाइना ताइवान हेर्न खोजिरहेछौँ, यहाँ त के होला भन्ने, out of nowhere this age old conflict जुन टेन्सन्स छ, अल अफ सडन एस्कलेट भयो जस्तो देखियो। एन्ड बोथ साइडबाट कस्तो नेरेटिभ आइरहेछ भनेपछि इन्डियाले पाकिस्तानलाई ब्लेम गर्छ, पाकिस्तानले इन्डियालाई ब्लेम गर्छ, यिनीहरूले आफूले आफूलाई भिक्टिमाइज गर्न खोज्या भनेर उनीहरूले अफकोर्स तिमीहरूको सेक्युरिटी ल्याप्सको कुराहरू पनि आउँछ। यो होल थिङमा जुन रिसेन्ट टाइम्समा देखिरहेको छौँ, के होला भन्ने एउटा कुरा ठाउँमा छ, तर भएको चाहिँ के हो जस्तो लाग्छ? Which नेरेटिभलाई के कसलाई ट्रस्ट गर्ने? Is this India, is it Pakistan, अरू यो इन्डिपेन्डेन्टली भएको?
संसार क्या बिजी हुन थालेको छ है अहिले, लट्स अफ थिङ्स ह्यापनिङ, पुरै बिजी हुन्छ नि यताउता। अब यो कश्मीरको छ नि एउटा, त्यसलाई मात्रै आइसोलेट नगरौँ एकछिन होइन। त्यो आइसोलेट हुने साथ कस्तो हुन्छ, त्यो बिगर पिक्चर अलिकति कहाँ कहाँ मिस भए जस्तो हुने रहेछ कि। कुन सेन्समा भन्यो भने यो जब यो प्रक्सी भन्ने चिज चल्यो नि, त्यहाँ पनि यो जुन चाहिँ the resistance force भन्ने छ, लस्कर तैबाबाट यो अफसुट आएको हो। अब त्यहाँ पहिला मुजाहिदिनहरू पनि थियो। अब उनीहरू भने पहिला यो अफगानिस्तानमा पनि युज भएकोहरू हुन् उनीहरू, उनीहरूले त सप्लाई गरे। अब इन्टेलिजेन्स एजेन्सी भनौँ, फेरि यिनीहरूको नाम लियो भने फेरि जाँदैन होइन, लफडा चल्छ नि यिनीहरूको पुरै फेरि होइन,
सेन्सरसिप हो।
टुट
धेरैवटा चिजमा टुट गर्नुपर्छ आजकल है। तपाईँको अर्को पनि च्यानल जुनमा डिस्कस गरिरहनु भएको हुन्छ, त्यसमा पनि स्ट्राइक्सहरू आएको होला डेफिनेटली।
आएको छ नि,
च्यानल उडाइदिएछ।
आइरह होला।
जियो पोलिटिक्सको कुरा गर्दा कस्तो एज अ क्रिएटर पनि एउटा थिन लाइनमा वर्क गरेर जस्तो फिल हुन्छ, किनभने इदर यो information and like we talk about it so much कि it becomes interesting, धेरैजनाले हेर्छ, तर टु इन्ट्रेस्टिङ बनाउनु चक्करमा फेरि एल्गोरिदमले नै त्यसलाई फालिदिन्छ कि सकाइदिन्छ फेरि।
त्यही भएर अब I give to example चाहिँ अब यो कसरी चलाएको छ भने I am having a shock of a lifetime होइन, अनेस्टली सेइङ पुरै त्यो चक्करै आउँछ कि यिनीहरूलाई यसो हेऱ्यो भने चाहिँ नि के के भइरह जस्तो कि। Let's start with सिरियाको होइन। अहिले यो जुलानी जो छ नि, जुलानी एचटिएस भन्नेको थियो, उसको हो एचटिएस भन्ने। अब उसको बाउन्टी $10 मिलियन थियो, उसको बाउन्टी राखेको होइन। उसलाई हेर्ने हो भने एउटा सपोर्ट पुगेको छ टर्कीको थ्रुबाट, फेरि टर्कीले सपोर्ट गरिरहेछ उसलाई, तर अर्कोले बाउन्टी राखेको छ। अनि ऊ गएर जब सिरिया अक्युपाई गरेर ऊ प्रेसिडेन्ट हुन्छ, त्यसपछि बाउन्टी साउन्टी निकाल्यो सबै गर्यो भनेपछि उसको त्यो पहिलाको जुन चाहिँ स्टेटस छ त्यो त अल इरेस्ड भयो नि त। अब उनीहरू फेरि यो अलकाइदासँग टाइड अप छ। हामीले अलकाइदा भन्दा हामीले चाहिँ ओ अलकाइदा भने जस्तो हुन्छ, तर उनले त इन्डाइरेक्टली अलकाइदासँग ल्याएर भनौँ न अब एउटा प्रेसिडेन्ट बनाइदिइसक्यो। अब 2017-18तिरको कुरा हो होइन, अलि लेटै हो यो। ट्रम्पको पालोमा अबु बकर अल बगदादी भन्ने थियो होइन,
The famous Trump speech,
Abu Bakr al Baghdadi होइन होइन,
died like a dog होला, राइट राइट।
उनीहरू बिच कम्युनिकेसन भइरहेको थियो। उनीहरूको सानो मिसन एउटा अन्डरस्ट्यान्डिङ नभएकोले उनीहरूसँगै काम गरेन। यो पनि मिडियामा आइरहेको चिजै हो है। अब हेऱ्यो भने त्यो अलकाइदालाई हामीहरूको अर्को टुट उसको इजरायलको भला होइन, उनीहरूले फेरि यो ट्रिटमेन्ट इन्जुर्डहरूलाई ट्रिट गर्नलाई उनीहरूले आफ्नो देशमा ल्याइरहेको थियो। उहाँको प्राइम मिनिस्टर गएर भेटेको भिडियो नै छ युट्युबमा होइन। भनेपछि Who are they? हामीले सोच्दा चाहिँ एउटा भइरहेछ, तर उसलाई त युज अर्कोले गरिरहेछ। यो एउटा इक्जाम्पल भयो, अलिक टाढाको भयो होइन, एउटा कन्फ्लिक्टसँग त्यो छ। अब बिफोर यो कश्मीर थिङ ह्यापन्ड, हाम्रो नेबरहुड बङ्गलादेशमा एउटा न्युज आएको छ कि बङ्गलादेशी आर्मीलाई युएसले सपोर्ट गरेर they are going to give strategic and tactical assistance to Arakan Army भनेको छ। अब त्यो आराकान आर्मी चाहिँ कहाँ छ नि, रखाइन स्टेट भन्ने जुन छ यो मलेसियाको बङ्गलादेशको अलिकति बोर्डरमा पर्छ, त्यहाँबाट यो उनीहरूको ट्रान्सपोर्ट, यो गुड्स ट्रान्सपोर्ट पनि हुन्छ होइन। फेब्रुअरीतिर हेऱ्यो भने, गएको जनवरी फेब्रुअरीतिर हेऱ्यो भने रखाइन स्टेट उसले अक्युपाई गर्यो। त्यसपछि बङ्गलादेशले थ्रेट महसुस गरिरहेको थियो, किनभने उनीहरूले पहिला रोहिङ्ग्यालाई हटायो भनेर भयो, त्यो रोहिङ्ग्या अल्सो कनेक्टेड भयो है। अनि उनीहरूले त्यहाँ उसबाट यो रखाइन स्टेटबाट यो म्यानमारको हुन्टाहरूलाई लखटे भने। अब अहिले कस्तो भयो भने, अब त्यति बेला के पनि थियो भने साँच्चीकै यो इन्डियाको एउटा सिटवे भन्ने प्रोजेक्ट छ कि त्यहाँ एउटा पोर्ट हो त्यो है। त्यो पोर्टमा इन्डियन जुन चाहिँ प्रोजेक्ट हुनुपर्ने त्यसलाई चाहिँ रोकिरहेछ भनेर भन्थ्यो। अनि इन्डियाले चाहिँ के भन्थ्यो भने यो रोकिरहेको चाहिँ चाइनाले हो है भनेर भन्थ्यो, यसरी रोकिरहेछ भने होइन। अनि बङ्गलादेश र जब उसको के भन्छ इन्डियाको यो अलिकति खटपट सुरु भयो नि होइन, त्यो खटपट सुरु भइसकेपछि यो आराकान आर्मीले अलिकति इन्टरभिन गरे जस्तो देखायो। त्यसपछि इन्डियनहरू चाहिँ ओ हामीहरूले खतरा स्ट्राटेजिक मुभ गऱ्यौँ भनेर भन्ठानिरहेको थियो। तर अहिले आउँदा के भयो भने बङ्गलादेशले पनि उसलाई असिस्ट गरिरहेछ आराकान आर्मीलाई, अनि बङ्गलादेशलाई चाहिँ फेरि युएसले सपोर्ट गरिरहेछ। अनि त्यो आराकान आर्मीलाई फेरि यो आराकान यो राखिन स्टेटको ठ्याक्कै माथिपट्टि म्यानमारको चिन स्टेट भन्ने छ कि। अब चिन भने चाहिँ लगभग उनीहरूको लास्ट गएको 2024तिरै हो, अप्रिलतिर हो, उनीहरूले एउटा अपरेसन गरेको छ, त्यसको नाम चाहिँ जेरुसलम राखेको छ कि। अब उनीहरू दुईजना मिलेर आराकान आर्मी र ए चिन रेबल र आराकान आर्मी मिलेर म्यानमारको हुन्टासँग लड्ने भनेर भने। अब हुँदा हुँदा के भयो भने यता नागाल्यान्ड जुन छ नि, नागा रेबल पनि उनीहरू त्यहाँ एउटा उनीहरू बिच एउटा डिभिजन आयो। एउटाले भन्छ उनीहरू पनि गएर आराकान आर्मीलाई असिस्ट गरौँ भन्ने एउटाले गरिरहेको छ नि, त्यहाँ एउटा डिभिजन आइरहेको छ। अब जियोग्राफिकली हेऱ्यो भने कस्तो छ भने यो चिन स्टेटको ठ्याक्कै वेस्टमा त्यो ऊ छ कि के भन्छ मिजोराम भन्ने स्टेट छ है। मिजोरामको chief minister, sitting chief minister है, उसले यो लास्ट डिसेम्बरतिर गएर यो इन्डियानापोलिस गएर उसले के भन्यो भने यो कुकी जू र चिन भन्ने तिनवटा जातिलाई यसरी डिभाइड गरेर राखेको छ, अब हामी एउटै हुनुपर्छ, एउटा नेसनमा आउनुपर्छ भनेर भनेर। अस्ति गएको महिना मात्रै त्यो लालडुमा चिन स्टेट भिजिट गर्यो, अनि त्यहाँ दुईवटा रेबल जो हुन्ताको अगेन्स्टमा लडिरहेको थियो उनीहरू दुईजना चाहिँ आफै नमिल्ने, उनीहरू दुईजनालाई मिलाएर सहमति गराइदियो, अब उनीहरू गएर लड्ने भयो। अब मिजोरामको ठ्याक्कै माथिपट्टि मणिपुर, त्यहाँ इन्डियन आर्मी चलिरहेछ, अब भनौँ न उनीहरू कन्फ्लिक्टमा छ त्यहाँ। मणिपुरको ठ्याक्क माथि नागाल्यान्ड छ। भनेपछि यो सबै ऊ चक्कर हेर्दा त त्यहाँ फेरि सबै मिलेर फेरि आराकान आर्मीलाई भनेपछि त्यो त्यहाँ पनि प्रक्सी नै हो। भनेपछि कसले कसलाई युज गरिरहेछ यो? अब त्यहाँ भए पनि प्रक्सी नै चल्यो नि। यो प्रक्सी पनि कस्तो कहिले कहिले कसले कसरी चलाउने भयो क्या यो एक्ज्याक्टली। अब अहिले चाहिँ कस्तो स्थिति आएको छ भने मैले देखेको यो पाकिस्तानीहरूले पनि होइन एउटा इन्भेस्टिगेटिङ एउटा बडी बनाऊँ, इन्भेस्टिगेट गरौँ भनिरहेको छ। अब इन्डिया मानिरहेको छैन। अब यदि यो प्रक्सी चलाइएको हो भने के को लागि चलायो त? हेर्ने हो भने त यो कस्तो छ, जम्मू एन्ड कश्मीर पनि यो सिन्ज्याङ प्रोभिन्ससँग, ए सिज्याङ प्रोभिन्ससँग जोडिएको छ। त्यसपछि यो नर्थ इस्ट इन्डिया जुन चाहिँ छ, त्यो पनि सिज्याङसँग जोडिएको छ। म्यानमार पनि सिज्याङसँग जोडिएको छ। यो फ्री टिबेट भनेको लगभग त्यही हो। अनि while this was happening around May 7, A sorry, गएको अस्ति अप्रिल 7 कि 8तिर हो, दोहाबाट एउटा युएस यो को मिलिटरी एयरक्राफ्ट उडेर अफगानिस्तानको बागराम बेसमा ल्यान्ड भएको छ, आउट अफ नोवेयर है, आफ्टर अल these years. अनि उनीहरूको इन्टेलिजेन्सको हेड त्यसमा थियो, त्यहाँ गएको भनेर भनिरहेछ। And this is all happening. यसलाई ट्रेस गर्दै हेऱ्यो भने चाहिँ म एउटा प्याटर्न के देखिरहेको छु भने चाइनाको ब्याकयार्ड हुन्छ नि, ठ्याक्कै त्यो बागराम बेस, यो बेस भनेर त यो किर्गिस्तान यिनीहरूको ठ्याक्क तलपट्टि पर्छ नि। अनि they are going back. अब यो किन भइरहेको जस्तो पनि लाग्यो नि। यो ट्रम्पको फर्स्ट अप्रोच वाज यो ट्रेड वार होइन, उसको अहिले इमिडिएट अपोनेन्ट त चाइना हो नि त। चाइनालाई उसले के गर्नु खोज्छ भने मलाई ओभरटेक गर्न नसकोस् भनेर उसले सबै चिज गरेर आउने। अब उसको ट्रेड वार जसरी अनसक्सेसफुल हुँदै गयो, he had to back out भनेपछि अर्को डाइनामिक्सबाट त उसले त्यसलाई बरु अलिकति प्रेसर बिल्डअप गर्छ होला नि त। यता सकेन यता, यता सकेन यता गर्छ नि त। अब त्यही चक्करमा पनि हुनसक्छ यो काश्मीर चाहिँ। मलाई यो प्रक्सिजहरू युज भइरहेछ। अनि यो सबै भइरहेको त मलाई डर चाहिँ के भने यो उसले जसको अगेन्स्टमा गरिरहेछ उसको पनि त रियाक्सन आउँछ नि त। भने हाम्रो नेबरै भयो, अब उसको त्यो नेसनल सेक्युरिटी थ्रेट भयो, अब के गर्ने अब? त्यो भएकोले यो सिचुएसन यो काश्मीरलाई मात्रै हेर्दाखेरि चाहिँ यस यो कन्फ्लिक्ट होला जस्तो देखिन्छ है। तर मलाई किन किन भित्रबाट चाहिँ एउटा के लागिरहेछ नि, यो BRICS nations are pretty active होइन। यो इरानको अहिले केसलाई हेर्दाखेरि जुन तरिकाले उनीहरूले यो डिप्लोमेसी ब्याकडोर च्यानलहरू चलाइरहेछ, त्यो हेर्दाखेरि चाहिँ मलाई किन किन यो at some time, some point in time near in future यो ब्रिक्सबाट रसिया र चाइनाले कुनै तरिकाबाट इङ्गेज गर्छ कि जस्तो लाग्छ यो कन्फ्लिक्टभित्र इन यो ब्याकडोर डिप्लोमेसी च्यानलबाट। चाइनाको धेरैवटा प्रोजेक्ट छ यो, स्पेसल्ली चाइनिज यो प्रोजेक्टहरूले यो टार्गेट गरेर चाहिँ यो बलोचिस्तान भन्ने जुन छ नि, त्यहाँ बलोच रेबलहरूले चाहिँ फेरि चाइनिजहरूलाई त्यहाँ धेरैचोटि धेरैजनालाई मारिसके त्यो कन्स्ट्रक्सनमा आएकोहरूलाई। अब फेरि त्यो पनि कनेक्टेड उतै पऱ्यो कि यो। अब त्यो इन्ट्रेस्टले उसले पाकिस्तानलाई मिलाउन सक्छ। अब चाइना डाइरेक्टली इङ्गेज गरेको यो इन्डियाको यो डोमेस्टिक कन्जम्सनको पोलिटिक्समा फेरि ड्रागन आ गया भनेर भन्छ नि, मोदी ड्रागन के पास चला गया भन्दै नि अप्ठ्यारो पर्छ भनेर यता चाहिँ रसियाले इङ्गेज गरेर एउटा ठाउँमा लिएर आउँछ कि जस्तो पनि लागिरहेको छ मलाई।